अधिकार हामी सबैको सरोकार।
ठुला साना मानिस र सृष्टि समस्तैको
सरोकार, सरोकार।
बाल अधिकार हामी सबैको सरोकार।
नमस्कार, कार्यक्रम बाल सरोकारको आजको अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्छु। अहिले हाम्रो मुलुकमा अधिकांश बालबालिकाहरू विद्यालय बाहिर छन्, तर तीमध्ये केही घरमै बसेर इन्टरनेट मार्फत स्कुले शिक्षालाई निरन्तरता दिन सकिरहेका छन्। यसरी इन्टरनेटमा पहुँच भएकै कारणले बालबालिकाले आफ्नो शिक्षालाई निरन्तरता दिन पाएका छन्, यो त राम्रो कुरा भयो। तर इन्टरनेटमा पहुँच भएकै कारणले बालबालिकाहरू विभिन्न खाले हिंसा वा अनलाइनका जोखिमहरूको सम्पर्कमा आउन सक्ने सम्भावना पनि बढेको छ। सेभेन नेपालले केही समय अगाडि मुलुकभरिकै करिब 2000 बालबालिकालाई समेटेर एउटा सर्वे गरेको थियो, जसमा सहभागी भएका करिब करिब 20% बालबालिकाले आफू कुनै न कुनै किसिमले अनलाइनमा हुने हिंसा वा जोखिमको शिकार बनेको स्वीकारेका छन्। यसमा अचम्म लाग्ने कुरा बालिका र किशोरीहरूभन्दा बालक र किशोरहरू बढी यो जोखिममा अनि हिंसामा परेको यो सर्वेमा देखिएको छ। यसको अर्थ यही हो, अनलाइनका राम्रा पक्षहरू त छँदैछन्, तर सँगसँगै अनलाइनमै सम्पर्क भएको वा पहुँच भएकै कारणले हाम्रा बालबालिकाहरू थुप्रै किसिमका हिंसा र अरू जोखिममा पर्न सक्ने सम्भावना पनि बढेको छ। यही बेलामा एउटा यो बालबालिकाहरूलाई अनलाइनमा सुरक्षित राख्नका लागि के गर्न सकिन्छ, हाम्रो भूमिका कस्तो हुन्छ, बालबालिकाको भूमिका कस्तो हुन्छ भनेर तयार पारेको सामग्रीसहित आज हामी आएका छौँ।
हामी सबैको सरोकार।
नमस्ते, मेरो नाम रमा हो। म अहिले 14 वर्षकी भएँ। मेरो घरमा मम्मी, बाबा, दिदी, दादा, हजुरआमा र म बस्छौँ। बाबा प्राइभेट कम्पनीमा काम गर्नुहुन्छ, मम्मी सानो बिजनेस गर्नुहुन्छ, दिदी स्कुल पढाउनुहुन्छ, दादा चाहिँ कलेज पढ्दै हुनुहुन्छ। मैले उसलाई फेसबुकमा नै भेटेको थिएँ। मलाई फ्रेन्ड रिक्वेस्ट पनि उसैले नै पठाएको हो। फोटो हेर्दा पनि गुड लुकिङ नै थियो, राम्रो लाग्थ्यो मलाई उसँग कुरा गर्न, मलाई सपोर्ट पनि गर्थ्यो। विदेश पढ्न जाँदैछु भन्थ्यो। सुरु सुरुमा नयाँ साथी बनेपछि हामी क्लोज फ्रेन्ड भयौँ। सबै कुरा सेयर गर्ने साथी नै उही भयो। दिनभरिको कुरा उसलाई सुनाएपछि मात्र मन खुसी हुन्थ्यो। उसलाई संसारकै सबैभन्दा राम्री मै लाग्छ र मसँगै बिहे गर्छु र विदेश लग्छु पनि भन्थ्यो। एक दिन उसले कतै भेटौँ न भन्यो। मलाई नि भेट्न त मन लागिरहेको थियो, तर कसरी भेट्ने, स्कुल चलिरहेको थियो। अरू बेला हिँडे मम्मी बाबाले थाहा पाउने डर थियो, त्यसैले मैले नाइ भने। तर उसले आइडिया दियो स्कुल बङ्कको। हामी त्यो दिन चोबारको पार्कमा गयौँ र दिनभरि कुराकानी गरेर बस्यौँ। अनि स्कुल सकिने टाइममा म मिलाएर घर फर्किएँ। धेरै डराएको थिएँ त्यो बेला म। सोचेँ अब यसरी बङ्क चाहिँ कहिले पनि गर्दिनँ। एक दुई हप्तापछि उसले फेरि भेटौँ न भन्यो। मैले मानिनँ। स्कुल बङ्क त गर्दै नगर्ने अब भने। ऊ रिसाएर अफलाइन बस्यो। मैले कल गर्दा नि उठाएन। भेट्ने भए रिसाउँदिनँ भनेर म्यासेज गर्यो। मैले हुन्छ भने। यसपालि सरप्राइज छ भन्यो। आज तिमीलाई राइडमा लग्छु पनि भन्यो। उसले नगरकोट लग्यो। एउटा होटेलको कोठामा बस्यौँ। उसले फोटोहरू खिच्यो, मैले मान्नेकै थिइनँ। घर फर्किँदा अबेर भयो। घरमा निकै गाली खाएँ। साथीकोमा थिएँ भनेर ढाँटे। मलाई अनलाइनमा बस्न डर लाग्न थाल्यो। मेरो टर्मिनल एक्जाम पनि सुरु हुन लागेको थियो। उसले बोलाइरहन्थ्यो, मैले पढाइको बहानाले नमिल्ने भन्थेँ। त्यही पनि ऊ रिसाउला कि भनेर एकछिन एकछिन बोल्थेँ। एक दिन त्यस्तै भेट्ने कर गरिराखेको थियो, मैले मान्दै मानिनँ। ऊ एक्कासी रिसाएर करायो अनि धम्की दिन थाल्यो, आइनस् भने तेरो फोटोहरू लिक गरिदिन्छु भन्न थाल्यो।
मलाई सबैभन्दा बढी डर त्यति बेला लागेको थियो। म अनलाइन बसेँ, रोएँ, उसलाई फोटो डिलिट गर पनि भने। सधैँ भेट्न आइज भन्ने, अनलाइन आइज भन्ने, फोटो निकालिदिउँ भनेर ब्ल्याकमेल गरिरहने। सधैँ यसै त हो भनेर मैले एक दिन इग्नोर नै गरेँ, तर मेरो लागि वर्स्ट डे त्यही भयो। उसले फोटोहरू फेसबुकमा इनबक्स गरिदिएछ। साथीहरूले के हो भनेर मेसेज गरे। मलाई डर लाग्यो। मेन्टली निकै गाह्रो भयो। सुत्न नि सकिनँ। पढाइमा फोकस पनि हुन छाड्यो। सधैँ रोएर बसेँ। बाल हेल्पलाइनको बारेमा मैले मेरो साथीबाट थाहा पाएँ। साथीको सल्लाह अनुसार मैले 1098 मा फोन गरेँ र मेरो सबै कुराहरू सेयर गरेँ। हेल्पलाइनले सहयोग हुन्छ भन्दा मेरो मन शान्त भयो। बाल हेल्पलाइनकै सहयोगबाट त्यो केटालाई प्रहरीले पक्राउ गरेर लग्यो। अहिले ऊ साइबर क्राइम र यौन दुर्व्यवहारको कसुरमा जेलमा सजाय भोगिरहेको छ। अहिले चाहिँ म ढुक्क भएको छु। आफ्नो पढाइलाई ध्यान दिइरहेको छु। कहिलेकाहीँ सम्झना आउँछ, पेन चाहिँ अझै हुन्छ। होपफुली ओभरकम गर्छु।
अनलाइन इन्टरनेट, फेसबुक लगायतको सामाजिक सञ्जाललाई बालबालिकासँग पुग्ने माध्यम बनाई खराब नियत भएका व्यक्तिहरूले बालबालिकालाई विश्वासमा लिएर वा दबावमा पारेर बाल यौन शोषण गर्ने गर्दछन्।
अनलाइन मार्फत कुनै पनि व्यक्तिले उसको आफ्नो यौन सन्तुष्टिको लागि, यौन तृप्तिको लागि बालबालिकालाई प्रयोग गर्ने माध्यम हो। बालबालिकालाई अश्लील शब्दहरू प्रयोग गरेर, सुनाएर, सुनेर त्यस्ता अश्लील प्रकारका शब्दहरू चाहिँ अनलाइन मार्फत चाहिँ पठाएर बालबालिकाको नाङ्गो तस्बिरहरू, यौनजन्य अङ्गहरूलाई आफूले फोटो खिचेर त्यसलाई भण्डारण गरेर साइटहरूमा दिने, सामाजिक सञ्जालमा पठाउने अथवा उनीहरूमाथि चाहिँ यौनजन्य क्रियाकलाप गर्नको लागि आफू अग्रसर हुने। अर्को के भन्दा लाइभ तरिकाबाटै उनीहरूलाई आजकलका फेसबुक, सोसल मिडिया मार्फत त्यसलाई केही प्रलोभनमा पारी केही पैसा दिएर यौनजन्य दुर्व्यवहार गर्ने खालका क्रियाकलाप यदि गरिन्छ भने यसलाई चाहिँ हामी अनलाइन मार्फत बालबालिकालाई हुने यौन शोषण भनेर भनिन्छ।
अनलाइनबाट हुने बाल यौन शोषणको प्रभावबारे सिभिन नेपालले एक शोध गरेको थियो। अधिकांश अभिभावकहरू तथा बालबालिकाहरू इन्टरनेट सुरक्षाबारे सचेत रहे तापनि अनलाइन यौन शोषणको जोखिममा पर्ने गरेको शोधले देखाएको छ। आफै निर्मित यौन सामग्री बनाउन र सेयर गर्न बालिकाहरूको तुलनामा बालकहरूलाई बढी दबाब दिने गरेको पाइयो। यस्तो दबाब दिनेमा आफ्नै साथी, आफन्त र अपरिचित व्यक्तिहरू पनि हुन सक्दछन्। बालबालिकाहरूले अनलाइनबाट अपरिचित व्यक्तिहरूसँग सजिलै कुरा गर्ने गरेको र त्यसमध्ये केहीले प्रत्यक्ष भेट्न गएर यौन शोषणमा पर्ने गर्दछन्। अनलाइन मार्फत हुने यौन शोषणमा परेका केही बालबालिकाहरूले मात्रै यो बारे आवाज उठाउने गरेको पाइन्छ। बालबालिका इन्टरनेटमा मात्र झुम्मिरहन्छन् भन्नुभन्दा पनि उनीहरू इन्टरनेटमा के गर्दछन् र कसरी त्यसको प्रयोग गरिरहेको छन् भन्ने बारेमा अभिभावक पनि त्यत्तिकै जानकार र सचेत हुन आवश्यक छ। अभिभावकले ज्ञानवर्धक साइटहरू हेर्न र अध्ययन गर्न प्रोत्साहन गर्न पनि आवश्यक छ।
अभिभावकहरू चाहिँ आफ्नो बालबालिकाहरू इन्टरनेटमा मात्रै बिजी भइरहन्छन्, टिकटक चलाउने, फेसबुक चलाउने, हैन, युट्युबमा भिडियोहरू हेर्ने, गेम खेल्ने मात्रै गर्छ, पटक्कै पढ्दैन भन्ने टाइपको चाहिँ गुनासो गर्नुहुन्छ। हामी अभिभावक आफैले पनि उनीहरूले चाहिँ इन्टरनेटमा चाहिँ के चलाइरहेको छ, के हेरिरहेको छ, त्यो बारेमा चाहिँ हामी पनि जानकार हुन र सचेत हुन जरुरी छ। र उनीहरूलाई हामीले समय समयमा सम्झाउने, बुझाउने र उनीहरूलाई चाहिँ निगरानी गर्ने र समय अनुसारको चाहिँ उचित परामर्श दिन पनि जरुरी छ।
इन्टरनेटको नराम्रो पक्ष मात्र होइन, राम्रो पक्ष पनि छन्। इन्टरनेटमा खोज्यो भने धेरै कुरा नजानेको कुरा थाहा पाइन्छ। इन्टरनेटबाट सुरक्षित कसरी हुने पनि थाहा पाइन्छ। बाबुमम्मीले नभन्नु भएको कुराहरू पनि पाइन्छ। हामी जस्ता बालबालिकाहरूलाई अनलाइन सेक्सुअल अब्युज भइरहेको हुन्छ, त्यसमा हामीले डर नमानिकन, नलजाइकन आफ्नो बुवा आमालाई पनि भन्न सक्छौँ।
अनलाइनको माध्यमबाट कुनै पनि प्रकारको बाल यौन शोषणमा परेमा बालबालिकालाई सहयोगको आवश्यकता पर्दछ र त्यसबेला उनीहरूलाई मनोसामाजिक परामर्श, कानुनी सहयोग र संरक्षणको खाँचो पर्दछ।
बाल हेल्पलाइन नेपालले कुनै पनि समस्यामा परेका बालबालिकालाई उद्धार गरिसके पश्चात उनीहरूलाई मनोसामाजिक परामर्श, साथै कानुनी सहयोग र यहाँ आइसकेपछि उनीहरूलाई सामाजिकीकरण गर्दै परिवार समेतलाई मनोविमर्श दिएर चाहिँ परिवारमा पुनर्स्थापना गरी उनीहरूलाई शैक्षिक सहयोग लगायतका आवश्यक गर्न सकिने सहयोगहरू चाहिँ प्रदान गरी चाहिँ त्यो बालबालिकाको अधिकारको चाहिँ सुनिश्चितता गर्ने काम चाहिँ बाल हेल्पलाइनले गर्दछ।
बदलिँदो युगसँगै प्रविधिले पनि ठूलो फड्को मारेको छ, जसको फलस्वरूप आज सबैको हात हातमा इन्टरनेट उपलब्ध छ। इन्टरनेटको प्रयोग उचित ढङ्गले भएमा यो हाम्रो लागि वरदान साबित हुन सक्छ र यसको अधिक र गलत प्रयोगले बालबालिकासँगै अभिभावक पनि जोखिममा पर्न सक्दछन्। बालबालिकाले कम उमेरमा नै अनुपयुक्त यौन सामग्री हेर्नाले उनीहरूको यौन र यौनिकताप्रतिको बुझाइ प्रभावित हुन्छ। अनलाइन मार्फत बालबालिकाहरूमाथि हुने यौन दुर्व्यवहारको जोखिम उच्च छ। कलिलो उमेरमै हुने यौन दुर्व्यवहारले बालबालिकाको मस्तिष्कमा निकै लामो समयसम्म गहिरो असर पर्न सक्छ। यसो गर्दा उनीहरू सधैँ दुखी र निराश हुने, रिसाउने, हीनताबोधले सताउने, डराउने, लज्जित महसुस गर्नुका साथै डिप्रेसनमा जान सक्ने हुँदा बालबालिकालाई सुरक्षित वातावरण तयार गरी उचित परामर्श दिएर सहयोग गर्नुपर्छ। बालबालिका अनलाइनमा बस्दा हुन सक्ने जोखिमबाट बचाउन र अश्लील सामग्रीलाई बालबालिकाको पहुँचबाट अलग राख्न नेपालको प्रमुख नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणको भूमिका अत्यन्त महत्त्वपूर्ण एवं जिम्मेवारीपूर्ण छ। यस दिशामा प्राधिकरणले केही प्रयासहरू पनि गरिरहेको छ।
इन्टरनेट प्रयोग गरी बालबच्चाहरूले अब यो अश्लील सामग्रीमा पहुँच पुर्याउन नसकोस् भन्ने उद्देश्यले विभिन्न यस्ता अश्लील सामग्रीहरू भएको वेबसाइटहरूलाई ब्लक हुने र बालबच्चाहरू चाहिँ त्यस्ता सामग्रीको पहुँचबाट चाहिँ अब टाढा रहेको चाहिँ देखिन्छ अहिलेको अवस्थामा चाहिँ। नेपाल दूरसञ्चार प्राधिकरणले चाहिँ अब आगामी वर्षमा चाहिँ यो कन्टेन्ट फिल्टरिङको सिस्टम पनि ल्याउन लागिरहेको छ। त्यो ल्याउँदाखेरि चाहिँ कुन कुन अब कन्टेन्ट चाहिँ कुन कन्टेन्ट चाहिँ अब बालबालिकाको लागि चाहिँ उपयोगी छ अथवा बालबालिकाको लागि उपयोगी छैन भन्ने हेरेर पनि त्यो चिजलाई चाहिँ एलाउ गर्ने अथवा ब्लक गर्ने कुराहरू चाहिँ अब डिसिजन लिन सकिने भयो।
बालबालिकाहरू सँगसँगै अभिभावकहरू पनि इन्टरनेट सुरक्षाबारे सचेत हुन आवश्यक छ। इन्टरनेट चलाउँदा जहिले पनि आफ्नो कम्प्युटर तथा मोबाइलहरूमा सुरक्षाको विधिहरू अपनाउनु पर्छ। सामाजिक सञ्जाल चलाउँदा अरूको कम्प्युटर तथा मोबाइलहरूमा पासवर्ड सेभ गर्नु हुँदैन र गोपनीयताको विधिहरू अपनाउनु पर्दछ। अनलाइनमा बनाएका साथीलाई फोन नम्बर, गोप्य कुरा, आफूलाई नराम्रो र अप्ठ्यारो पर्न सक्ने फोटो र भिडियो साटासाट गर्नु हुँदैन। आफ्ना बालबालिकाहरूको इन्टरनेट प्रयोगलाई निगरानी गर्न अभिभावकहरूले अभिभावकत्व नियन्त्रण संरचनाको बारेमा जानकारी राख्नुपर्दछ। बालबालिकाहरूलाई इन्टरनेटमा उमेर सुहाउँदो र बालमैत्री सामग्रीमा मात्र पहुँच दिनुपर्छ र सामाजिक सञ्जालमा उपलब्ध सुरक्षाका उपायहरूबारे अभिभावकहरू जानकार हुनै पर्दछ। इन्टरनेट प्रयोग गर्दा पपअप हुने अनावश्यक सन्देश तथा सामग्रीहरूलाई थिच्नु हुँदैन। आफूले पनि सुरक्षित तरिकाले इन्टरनेट चलाउँदै अरूलाई पनि अनलाइन मार्फत हुने यौन दुर्व्यवहार र शोषण गर्नु हुँदैन। अनलाइन अपराध विश्वको कुनै पनि कुनाबाट अर्को स्थानमा कुनै पनि ठाउँमा गर्न सकिने अपराध हो। हाम्रो देशका कुनै पनि ठाउँका बालबालिका यस प्रकारको अपराधमा पर्न सक्दछन्। यस मुद्दालाई देशका सबै जिल्ला अदालतहरूले हेर्ने व्यवस्था अवलम्बन हुन आवश्यक छ।
अहिले साइबर अपराधका विरुद्ध कारबाही ऐन 2063 परिच्छेद 9 आकर्षित हुने घटनाहरू, यो अनलाइन चाइल्ड एक्सप्लोइटेसन, जसमा दफा यदि कन्टेन्टहरू प्राप्त भएको प्रमाणहरू भएको अवस्थामा दफा 47 टेक्ने सन्दर्भ रहन्छ। काठमाडौँ जिल्ला अदालतले मात्र अहिले यस्ता मुद्दाहरू टेक्ने गरेको हुँदा हामीले बाहिरकोहरूलाई के गर्छौँ, बाहिरबाट कसरी निवेदन दिने, पीडित त बाहिरको बाहिरै रहने भए, उनीहरूलाई दुःख हुने भए सन्दर्भहरू निस्केको अवस्था हो विगतमा पनि। तर हामीले जनचेतनामूलक कार्यक्रमहरू सातवटै प्रदेशमा 7 महिना अगाडि गरेको भएर यसमा अलिकति न्यूनीकरण भएको अवस्था छ। हाम्रो बालबालिकाहरूलाई कसरी सुरक्षित गर्ने, भोलि घटना भइसकेपछि कसरी उहाँहरूलाई अप्रोच गराउने र त्यसको अनुसन्धान र कारवाहीको प्रक्रियामा कसरी सहयोग लिने भन्दा बालबालिकाको लागि अनलाइन चाइल्ड एक्सप्लोइटेसन भने स्वदेश विदेश बाहिरबाट पनि हुन्छ, सामाजिक सञ्जाल बाहिर छ, नेपाल बाहिर छ भन्दा हामीले त्यहाँको ल इन्फोर्समेन्टलाई सहयोग गर्ने एजेन्सीहरूसँग आबद्ध भएर केही संरचनाहरू, केही संयन्त्रहरू नेपाल प्रहरीले उहाँहरूसँग सहकार्य गरेर गर्ने सन्दर्भमा छौँ।
अनलाइन सेवाको प्रयोग सबै बालबालिकाले लिन पाउनु पर्दछ। यो बालबालिकाको सूचनाको अधिकार पनि हो, तर यो सेवालाई त्यतिकै सुरक्षित पनि गर्न आवश्यक छ। यसका निम्ति विद्यमान नीति र कानुन भने पर्याप्त छैनन्।
अनलाइन सेवा अथवा इन्टरनेट सेवामा बालबालिकाको सुरक्षा र बालबालिकाको अधिकार अहिलेको अत्यन्तै महत्त्वपूर्ण सवाल हो, किनभने यसले बालबालिकाको सहभागिता र सूचनाको अधिकारको सुनिश्चितताको मागको साथै बालबालिकाको संरक्षणको पनि सुनिश्चितताको खोजी गर्दछ। त्यस अर्थमा नेपालमा अनलाइन सुरक्षाका विषयमा अहिले भइरहेका नीतिगत प्रावधानहरू चाहिँ सीमित छन् भन्ने हाम्रो बुझाइ छ। साइबर सुरक्षाकै बारेमा छुट्टै एउटा साइबर सूचना, साइबर सुरक्षाकै बारेमा छुट्टै कानुन चाहिन्छ र त्यस सन्दर्भमा बालबालिकाको संवेदनशील व्यवस्थाहरू त्यसभित्र सम्बोधन हुनुपर्छ भन्ने कुरा हो। यही कुरालाई मनन गरेर राष्ट्रिय बाल अधिकार परिषदले चाहिँ अहिले के विद्यमान कानुनहरू के छन् र आगामी दिनमा हामी यो साइबर सुरक्षा, विशेष त अनलाइन सुरक्षालाई कसरी बालमैत्री बनाउन सक्छौँ भन्ने विषयमा चाहिँ योजना बनाउने चरणमै छौँ भन्नुपर्छ।
अहिले चाहिँ अब यो इन्टरनेटबाट अथवा चाहिँ अनलाइनबाट पनि बाल यौन दुर्व्यवहारहरू पनि इन्टरनेटबाट चाहिँ भइरहेको देखिन्छ र यो कुराहरूलाई चाहिँ रोक्नको लागि वर्ल्ड भिजनले पनि यो अब इन्टरनेटमा चाहिँ के चाहिँ सुरक्षित हो, के चाहिँ सुरक्षित होइन, अनि त्यसपछि गएर कसरी चलाउँदा चाहिँ सुरक्षित रहन्छ, कसरी चलाउँदा चाहिँ बालबालिकाहरू सुरक्षित रहन सक्छन्, के कुरा चाहिँ ध्यान दिनुपर्छ भन्ने खालको कुराहरू चाहिँ सिकाउने गरेका छौँ हामीले बालबालिकालाई, होइन।
अनलाइन मार्फत हुने यौन दुर्व्यवहार र शोषणमा परेका बालबालिकाहरूलाई गहिरो मनोसामाजिक असर पर्न सक्छ। त्यसैले उनीहरूलाई बालमैत्री ढङ्गबाट उचित परामर्श र न्याय दिलाउन जरुरी छ। यस विषयलाई विद्यालय स्तरमै पाठ्यक्रममा समावेश गरी बालबालिकाहरूलाई जनचेतना तथा जानकारी दिनुपर्दछ। साथै अनलाइन मार्फत हुने बाल यौन शोषण सम्बन्धी विशिष्ट कानुनहरू ल्याउन पहल गर्नुपर्छ। वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र सिबिन नेपाल जस्ता संस्थाहरूले पनि बालबालिकाहरूको अनलाइन सुरक्षालाई ध्यान दिँदै जनचेतनामूलक कार्यक्रम तथा नीतिगत सुधारका लागि पैरवी गर्दै आएका छन्। इन्टरनेट मार्फत हुने बाल यौन दुर्व्यवहार र शोषण रोकथाम गर्न सरकारी निकायको नेतृत्वमा बालबालिकाको क्षेत्रमा काम गर्ने संस्थाहरू, इन्टरनेट सेवा प्रदायकहरू, साथसाथै शैक्षिक संस्था र अभिभावकहरूको सहकार्यमा बालबालिकाको संरक्षण तथा सुरक्षा गर्नुपर्दछ।
मेरो चिन्ता मेरो दुःख बुझ्दैनन् कोही, के गरम भन्न पनि डर लाग्छ, हुन्छ धेरै शरम।
के गर्छन् खै नानी बाबु बसी इन्टरनेटमा, के के हेर्छन् उनीहरू सधैँ इन्टरनेटमा। सुन ए नानी बाबु, बुझ ए नानी बाबु, राम्रो कुरा हेर्नु पर्छ सधैँ इन्टरनेटमा, चाहिने कुरा खोज्नु पर्छ सधैँ इन्टरनेटमा।
नचिनेको मान्छेले आफ्नै भन्ने साथीले यसो हेर भन्लान् नि उसो गर भन्लान्, लाज लाग्ने फोटो भिडियो हुन्न भन्नुपर्छ है, दुर्व्यवहार भएमा डराउनु हुन्न भन्नलाई। सुन ए नानी बाबु, बुझ ए नानी बाबु, राम्रो कुरा हेर्नुपर्छ सधैँ इन्टरनेटमा, चाहिने कुरा खोज्नुपर्छ सधैँ इन्टरनेटमा।
इन्टरनेट मार्फत हुने यौन दुर्व्यवहारबाट आफ्नो बालबालिकालाई सुरक्षित राखौँ। हेर्ने यो नयाँ काण्ड।
Happy birthday.
Thank you. के छ त प्लान?
पागल, के हुनु र प्लान?
अनि बर्थडे गिफ्ट चाहियो नि, अस्ति प्रमिस गरे होइन, यसो फोटो पठाउन।
I can't यार।
हे तेरो नाटक, राख फोन सोन।
उठाउन प्लिज।
कडा छ त फोटो। केटाहरूले सेयर हानिदिनु पर्यो।
के गरिरहेको छ? यहाँ आइज नि, आइज। ए छोरी, ढोक्ला भयो। ए छोरी।
अनि तपाईँलाई लागिरह होला अब के भयो भनेर। यस्तो घटना घट्न नदिन तपाईँ आफू पनि सचेत रहनुहोस् अनि तपाईँको बालबालिकालाई पनि सचेत राख्नुहोस् है।
तपाई अहिले कार्यक्रम बाल सरोकार हेरिरहनु भएको छ अनि तपाईसँगै छु म प्रमिला मानन्धर। केही बेर अगाडि हामीले हाम्रा बालबालिकाहरू अहिले कतिको अनलाइनमा असुरक्षित छन् त भन्ने बारेमा तयार पारिएको सामग्री राखेका थियौँ। हाम्रा बालबालिकाहरू अनलाइनमा असुरक्षित छन् भने उनीहरूलाई सुरक्षित राख्ने जिम्मेवारी कसको त? यही बारेमा यो सामग्री हामीले राख्यौँ। तर सँगसँगै एउटा कुरा के पनि हो भन्दा हाम्रा बालबालिकाहरू यदि इन्टरनेटको पहुँचमा छन् भने इन्टरनेटमा उनीहरूले के गरिरहेका छन्, अनलाइनमा रहँदा उनीहरूका गतिविधि कस्ता हुन्छन् त, यसको बारेमा वयस्कहरूले सधैँ निगरानी गर्नै पर्छ। कहिलेकाहीँ थाहा पाउँदा पाउँदै पनि बालबालिकाहरू अनलाइनमा विभिन्न खाले हिंसामा परेका उदाहरणहरू छन्। यसैले कहिलेकाहीँ यदि कुनै पनि खालको अनलाइन जोखिममा वा अनलाइन हिंसामा परिहाल्यो भने तुरन्तै फोन गर्दा पैसा नलाग्ने बाल हेल्पलाइनको नम्बर 1098 मा सम्पर्क गरिहाल्नुपर्छ। त्यसपछि के कस्ता कानुनी, मानसिक, सामाजिक वा अरू किसिमका उपचार चाहिन्छ, परामर्श चाहिन्छ, त्यसबारेमा प्रक्रिया थालिन्छ। त्यही भएर कहिले पनि कुनै पनि खालको हिंसा, दुर्व्यवहारहरू भएमा वा कसैलाई भएको जानकारी पाइहालेमा पनि चुप लाग्नुको सट्टा त्यसबारेमा तत्काल बाल हेल्पलाइनको फोन गर्दा पैसा नलाग्ने नम्बर 1098 मा सम्पर्क गर्नुपर्छ। अहिले त यदि तपाईले एन्ड्रोइड फोनको प्रयोग गरिरहनु भएको छ भने प्ले स्टोरबाट निशुल्क एप डाउनलोड गर्न सक्नुहुन्छ, चाइल्ड हेल्पलाइन नेपाल नाम गरेको। यो चाइल्ड हेल्पलाइन नेपाल एप डाउनलोड गरेर पनि आफूलाई भएका कुनै पनि समस्या वा आफ्ना साथीहरूलाई भएका कुनै पनि हिंसा, दुर्व्यवहार बारेमा यहाँले जानकारी गराउन सक्नुहुन्छ यही एप मार्फत पनि। चाइल्ड हेल्पलाइन नेपाल यो एप प्ले स्टोरबाट निशुल्क डाउनलोड गर्न सक्नुहुन्छ। इन्टरनेटको प्रयोग गरेर अनलाइनमा रहँदा आफू पनि सुरक्षित रहनुहोस्, आफ्ना साथीभाइहरूलाई पनि सुरक्षाका यी उपायहरू बारेमा जानकारी गराउनुहोला। घरमा रहेका बालबालिकाहरूलाई पनि यो एप अनि बाल हेल्पलाइनको फोन गर्दा पैसा नलाग्ने नम्बर 1098 बारे यहाँले जानकारी गराउन सक्नुहुन्छ। अब कार्यक्रममा हामी अगाडि बढ्दैछौँ यो एउटा गीतबाट।
किन लाग्छ मेरो आँसु भोलि मोती बन्छ, किन लाग्छ मेरो दुःख भोलि खुसी बन्छ। मेरो आज सीता रोए दुखे त के भयो, म पर्खुला भोलिलाई, भोलि त मेरै हो। घामको सानो टुक्रा ओढेको छु, सारा पीडालाई कतै भुलेको छु। जस्तो उड्न आकाशलाई रोजेको छु, सागरलाई भेट्न नदी बनी हिँडेछु। माने उज्यालो छैन यो रात, बिहानी नजिक छ। हल्का सुगन्ध मनमा आज, हल्का छ सङ्गीत। म गरौँला आज पौरख, गौरव त मेरै हो। म पर्खुला भोलिलाई, भोलि त मेरै हो। घामको सानो टुक्रा ओढेको छु, सारा पीडालाई कतै भुलेको छु। जस्तो उड्न आकाशलाई रोजेको छु, सागरलाई भेट्न नदी बनी हिँडेछु।
मलाई ठुलो भएर एकदम पपुलर सिङ्गर बन्नु मन छ।
मलाई चाहिँ ठुलो भएपछि डान्सर र डक्टर बन्न मन छ।
म चाहिँ एउटा राम्रो ब्युटिसियन बन्न चाहन्छु।
समाजसेवी बन्ने र सँगसँगै गायिका बन्ने इच्छा छ। ठुलो भएपछि चाहिँ सिङ्गर र नर्स एकदम बन्ने इच्छा छ।
भविष्यमा हिरोनी।
यो सँगै आजलाई हामी कार्यक्रम बाल सरोकारको आजको अङ्कको अन्त्यमा आएका छौँ। यतिन्जेल हामी सँगै रहिदिनु भएकोमा धेरै धन्यवाद। अनि हाम्रो आजको कार्यक्रम, आज अगाडिका सबै कार्यक्रमहरू युट्युबको हाम्रो च्यानल सेभेन बाल सरोकार सब्सक्राइब गरेर यहाँले आफूलाई पाएक पनि कुनै पनि बेलामा हेर्न सक्नुहुन्छ। कार्यक्रम मन परेमा कृपया लाइक अनि सेयर गरिदिनुहोला र कार्यक्रमबारेका विचारहरू कमेन्ट गर्न सक्नुहुन्छ। अब अर्को साता अरू नै विषयवस्तु सहित हामी कार्यक्रममा फेरि फर्कनेछौँ। त्यतिन्जेलसम्मका लागि साथीहरूसँगै म प्रमिला मानन्धर पनि बिदा हुन्छु। नमस्कार।
बाल अधिकार हामी सबैको सरोकार।